छाडेर आज नेपाली भूगोलमा हुनुहुन्छ, नेपाली समाजमा घुलमिल हुने प्रयासमा हुनुहुन्छ।
हजुर।
सुधिन आचार्यसँगको जोड कसरी कायम भयो अथवा एउटा अपरिचित व्यक्तिलाई सामाजिक सञ्जालको आधारमा तपाईँले विश्वास गरेर आफ्नो मन सबै दिनुभयो?
फर्स्टमा चाहिँ अब नर्मली कुरा भइरहेको थियो सुधिनसँग, अनि नर्मली कुरा हुँदै हुँदै चाहिँ अलिकति मलाई जस्ट फिल के भयो भन्दाखेरि उहाँ चाहिँ एकदम पोजिटिभ, जे कुरामा पनि एकदम पोजिटिभ हुनुहुन्छ। अनि यो कुराले एकदम मलाई राम्रो पनि लाग्यो। अनि उहाँले चाहिँ मैले फर्स्टमै भनेको, उहाँले चाहिँ हजुर चाहिँ एकदम राम्रो हुनुहुन्छ भनेर। अनि फर्स्टमा मैले उहाँले भने, अनि फेरि त्यसरी नै कुरा अगाडि बढ्दै गयो।
एउटा युवतीले कहिले पनि नदेखेको सामाजिक सञ्जालको आधारमा एउटा युवकलाई विश्वास त धेरै गर्दैनन् नि, तपाईँले भरि एकदमै ओपन माइन्डका साथ एउटा खुला विचार, खुला हृदयका साथ विश्वास गर्नुभयो सुधिनलाई।
हजुर। हजुर।
उनमा देख्नुभएको पोजिटिभिटी सबैभन्दा आकर्षक थियो।
हजुर। थियो त्यो म पाकिस्तानबाट यहाँ आउनेसम्म जुन मेरो सबै एक्सपिरियन्सेस थियो, सबै कुरा बुझ्दाखेरि चाहिँ मलाई चाहिँ अब त्यही कुरा नै धेरै ठुलो कुरा लाग्यो कि एक अन्डरस्ट्यान्डिङ अनि मान्छेलाई एक पोजिटिभनेस हुन पऱ्यो। इफ मान्छेसँग म बसेछु अनि त्योसँग चाहिँ मलाई जस्ट नेगेटिभ भाइब्स नै आइराख्यो भने त त्यो मान्छेसँग बसेको फाइदा भएन कि। उहाँ चाहिँ अब पोर्चुगल हुनुहुन्थ्यो, अनि पोर्चुगलबाट हामी कुरा स्टार्ट भयो। कुरा गर्दै मान्छेले थाहा पायो, मैले थाहा पाएँ कि उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भनेर। अनि त्यहाँबाटै हाम्रो कुरा चाहिँ अगाडि बढ्यो।
तपाईँ त फरक घरमा, फरक परिवेशमा, फरक देशमा, फरक संस्कृतिमा हुर्केकी एउटा चेली हुनुहुन्छ, युवती हुनुहुन्छ।
हजुर। हजुर।
नेपाली समाजमा आउँदा अलिकति डर लागेन अथवा त्यो देशबाट यो देशमा आउँदाखेरि तपाईँ मनमा के के खेलाएर आइपुग्नु भयो?
फर्स्टमा चाहिँ जब म पाकिस्तानबाट यहाँ आएको थिएँ तब चाहिँ म स्टार्टिङमा एकदम आत्तिन्थेँ, एकदम बस्न मन लाग्थेन मलाई। किन चाहिँ अब म जुन ठाउँमा बसेको त्यो एकदम राम्रो ठाउँ नै थियो, इस्लामाबाद भन्ने धेरै राम्रो ठाउँ हो। अनि जब काठमाडौँमा बसेँ, काठमाडौँबाट प्लेनबाट झरेपछि जब बाहिर निस्केँ अनि त्यहाँपछि चाहिँ जब एकदम धुलोहरू हेरेपछि म एकदम आत्तिन लागिसकेँ, म कसरी बस्छु यहाँ भनेर। त्योपछि चाहिँ अब फेरि बिस्तारै बिस्तारै चाहिँ अब ल केही होइन, अब यहाँ घुम्नलाई आएको, घुमौँ। अनि फेरि त्यो पछि म पोखरा आएँ। पोखरा आएपछि धेरै मान्छेहरूसँग भेटेँ, धेरै ठाउँहरू देखेँ। अनि त्यो पछि मैले फेरि सोचेँ कि होइन, म आफ्नो टाइम चाहिँ लस्ट गर्दिनँ, अब आफ्नो स्टडीलाई पनि कन्टिन्यू गर्छु। फेरि वहाँपछि चाहिँ मैले कलेजमा एडमिसन लिएँ अनि फेरि आफ्नो भिजा कन्भर्ट गरेँ, स्टुडेन्ट भिजामा गरेँ। अनि त्यहीँबाट फेरि बिस्तारै बिस्तारै सबै कुरा नर्मल हुँदै गयो मेरो लागि। स्टार्टिङमा चाहिँ गाह्रै भएको थियो, म बोल्न पनि जान्थिनँ, नेपाली मलाई राम्रोसित आउन पनि आउँथेन। अहिले चाहिँ म धेरै नै राम्रो भइसकेको छु। अनि स्टार्टिङ चाहिँ एकदम गाह्रो हुन्थ्यो मलाई, अनि कसैले आफ्नो कुरा पनि बुझाउन सक्थिनँ। अनि 2 वर्षमा यति बोलेको भन्नाले मेरो लागि एकदम ठुलो कुरा हो। मैले यो यति सिकेको पनि एकदम राम्रै हो।
सुधिनजी, धर्म संस्कृति जातभन्दा माथि माया नै रहेछ है, सबथोक प्रेम नै रहेछ।
हजुर।
तपाईँले यो अनुभव गर्नुभयो?
सायद होला। अब आफआफ्नो विचार हुन्छ होइन। अब यही नै ठुलो यही नै राम्रो भन्नु त कसैलाई नै मिल्दैन। त्यो व्यक्ति अनुसार र व्यक्ति र त्योसँग रिलेटेड चिज अनुसार चाहिँ यो राम्रो यो नराम्रो, यो ठुलो यो सानो भन्ने चाहिँ अब मैले ट्याक्क त भन्न त मिल्दैन होइन, किनकि यो त सबैमा एउटा डिपेन्डेन्ट गर्छ नि त। त्यो कारणले चाहिँ अब हो नै चाहिँ भनेर म नभन्दा अब ठिकै होला।
तपाईँ जे होस् आजको दिनमा आम्राजीसँग सन्तुष्ट हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ, आफ्नो जिन्दगी सधैँभरि कालान्तरसम्म उहाँसँगको सुमधुर सम्बन्ध कायम हुन्छ,
अब
त्यो गराउने प्रयासमा हुनुहुन्छ तपाईँ?
आजसम्म राम्रै छ, अब सायद पछि पनि राम्रै होला। अब
आम्राजी, सुधिनजीको सबै बानी बेहोरा मनपर्छ, सबै कुरा मनपर्छ।
हजुर। सबै त हजुर।
भर्चुअल वर्ल्डमा सुधिनजीलाई हेर्दा जति पोजिटिभिटी देख्नुभयो त्यति पोजिटिभिटी रियल वर्ल्डमा, रियलिस्टिक वर्ल्डमा आएर महसुस गर्नुभयो, थाहा पाउनुभयो, बुझ्नुभयो?
हजुर हजुर। हो, अभियसली अब झ्याप्पै वहीँबाट डिसिजन त हामीले लिएको होइन कि मलाई चाहिँ सुदिनको एउटा पोजिटिभनेस एकदम राम्रो लाग्छ अनि म बिहा गर्छु, त्यहाँबाट हाम्रो डिसिजन भएको होइन। उहाँ आउनुभयो अनि एकअर्काले हामीले टाइम दियौँ, भेट्यौँ, त्यहाँबाट कुराहरू स्टार्ट भयो। अब के गर्ने, सबै सबै स्टेपमा हामीले एकअर्कालाई टाइम दिएर डिसिजन लिएको।
सुदिनजी, यहाँ हिन्दू धर्मावलम्बी,
हजुर। हजुर।
यहाँको परिवारहरू सबै पाठ पूजा गर्ने, बुवादेखि लिएर आमाहरू हिन्दू धर्ममा आस्था राख्नुहुन्छ।
हजुर।
छोराले एउटा मुस्लिम जातिकी युवतीलाई मन पराएर, मनमा सजाएर घरमा ल्याउँछु भन्ने सोच राख्दा तपाईँको परिवारले कुनै अब्जेक्सन देखाएन? मैले भन्न खोजेको होइन कि जातको आधारमा कुनै डिस्क्रिमिनेसन हुने छैन, जातभन्दा माथि मानवता हो, तर पनि नेपाली समाजले कसरी हेऱ्यो, तपाईँको परिवारले कसरी हेर्नुभयो?
अब सबैको फिडब्याक हेर्दा त राम्रै नै आइरहेछ, पोजिटिभ होइन। अनि त्यसपछि अब नर्मल्ली त्यो दुईटा एउटा धर्मको बिहा नहुनेको कारण चाहिँ के हो भन्दाखेरि भोलि गएर कुनै समस्या आउला, अब एउटाले एक थरी मान्ने एक थरी उस हुने होइन, त्यस कारणले भोलि अब वाद विवादहरू उत्पन्न होला होइन। अब त्यस्ता त्यस्तै कुराहरूलाई चाहिँ हेरेर चाहिँ त्यो बिहा नगरिने हो होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दा सबैभन्दा पहिला अब मान्छेमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ, माया हुनुपर्छ, ह्युम्यानिटी हुनुपर्छ। त्यो भयो भने चाहिँ जुनसुकै धर्म मान्ने व्यक्ति जस्तो सुकै रङको मान्छे भए पनि जस्तो जे भए पनि मिलेर बस्न सक्छ होइन। यदि त्यो छैन भने चाहिँ एउटै धर्मको मानेर एउटै जातसँग त्यो बिहा गरेर पनि त अब धेरै डिभोर्स भएकाहरू छन् नि। किन भयो त त्यो डिभोर्स? एउटै बाउले नि बाउतिर नि केटाको बाउतिर नि बुझेको, केटीतिर नि बुझेको होइन। अब एउटै धर्मको आफ्नै जातको आफ्नै उस रीतिरिवाज मिल्ने सबै बिहा गरेर ल यिनीहरूको जिन्दगी जान्छ भनेर गरेको हुन्छ, तर फेरि बिचमा गएर डिभोर्स हुन्छ नि। किन हुन्छ भन्दाखेरि त्यहाँ अन्डरस्ट्यान्डिङ नभएर हुन्छ, त्यहाँ एकअर्का बिच एउटा ट्रु फिलिङ्स नभएको कारणले हुन्छ होइन। अब धर्महरू भनेको त त्यो आफ्नो एउटा व्यक्तिगत कुरा हो होइन। अब व्यक्तिगत कुरा र दुईटा व्यक्तिबिच हुने फिलिङ्सको कुरालाई त्यो जोड्न मिल्दैन। धर्म भनेको एउटा पार्ट हो, माया भनेको अर्को पार्ट हो। अब यहाँ के छ, सबै कुरालाई एकै ठाउँमा त्यो जोडेर त्यो खिचडी बनाइदिएर अनि त्यसरी सोच्न थाल्यो नि, अनि सबै कुरा भताङभुङ हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए यहाँहरू दुवैबीच म्युचुअल अन्डरस्ट्यान्डिङ र एउटा बिलिभ छ, एउटा आत्मीयता छ। यही प्रश्न मैले आमराजीलाई गर्दाखेरि हाम्रो समाजले बुझेको अथवा अधिकांश मुस्लिमहरू कट्टरपन्थी हुन्छन्, उनीहरूले आफ्नो जात र धर्म र संस्कृतिभन्दा माथि कहिले पनि उठ्न सक्दैनन् भनेर भनिन्छ, भनेर विश्लेषण गरिन्छ। विश्व दुनियाँको उदाहरण लिँदा पनि कैयन उदाहरणहरू प्रशस्त छन्। तपाईँ मुस्लिम समाजमा हुर्किनुभयो, त्यही भूमिमा जन्म, फरक परिवेशमा आउँदा एउटा हिन्दू युवासँग सम्बन्ध गाँस्नु पूर्व धेरै सोच्नुभयो होला नि तपाईँले पनि?
धेरै सोचेको मैले त, एकदम धेरै भन्दा पनि धेरै सोचेको मैले, धेरै सोचेर एकदम म त एउटा स्टेजमा डिप्रेसनमै गइसकेको थिएँ। साँच्चै भनौँ त एकदम यति धेरै सोचेर चाहिँ म एकदम डिप्रेसनमा गइसकेको थिएँ। अनि त्यो पछि चाहिँ मैले उहाँलाई भनेँ कि मलाई यस्तो यस्तो फिल भइरहेछ, अब यहाँ चाहिँ एउटा कास्टको मात्रै कुरा होइन, यहाँ चाहिँ एउटा धर्मैको कुरा हो। अनि मलाई यस्तो फिल भइरहेछ, नराम्रो फिल भइरहेछ, किन होला, म कम्फर्टेबल फिल गरेको छैन भनेर सबै कुरा मैले उहाँलाई सेयर गरेँ। अनि उहाँले चाहिँ आफ्नो एकदम सपोर्ट देखाउनु भयो। अनि उहाँले पनि धेरै कुरा मलाई बुझाउनु भयो। अनि सबभन्दा धेरै चाहिँ लाइक उहाँले चाहिँ अब यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै माया देखाउनु भयो कि होइन ठिकै छ, तिमीलाई केही फिल भइरहेछ भने टाइम ल्याऊ, केही आत्तिन पर्दैन, टाइम लिएर सोच, राम्रोसित सोच, आत्तिएर सोचेर हुन्न भनेर चाहिँ फेरि मैले पनि टाइम लिएँ, ल ठिकै छ, टाइम लिउँ, बिहा हुने कुरा चाहिँ अब ठिकै छ, अहिले यति धेरै एज पनि भएको छैन भनेर। बट पछि पछि बुझ्दै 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 चाहिँ लास्टमा चाहिँ मलाई के लाग्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ ह्याप्पिनेस भयो कि इफ म अब मनबाटै त्यही कुरा लिएर डिप्रेसनमा गइरहेको छु अनि उहाँसँग भेटेर चाहिँ मलाई राम्रो फिल भइरहेछ, एउटा पोजिटिभ फिल भइरहेछ, फिडब्याक आइरहेछ अनि उहाँले सपोर्ट गरिराख्नु भएको छ भने उहाँ चाहिँ म ह्याप्पी छु त किन म त्यो डिप्रेसनतिर जाऊँ त नि। त्यो
Happiness is the ultimate satisfaction भन्नुहुन्छ। भनेपछि यो सम्बन्धमा आजको दिनमा आइपुग्दा यहाँको परिवारले पनि सदर गर्नुभएको छ। सुरुमा परिवारलाई मनाउँदा कस्तो भयो नि? केही भन्नुभयो अथवा त्यहाँहरूले केही अब्जेक्सन देखाउनु भयो?
परिवारलाई अब्जेक्सन चाहिँ मम्मी ड्याडीले केही देखाउनु भएन। मम्मी ड्याडीले चाहिँ म उहाँको घर गएँ अनि मम्मी ड्याडीले चाहिँ सबै सोध्नुभयो कि तिमी कहाँबाट हो, के गर्छौ, के पढ्दैछौ। अनि अलिकति उहाँलाई पनि अब उहाँको छोराले बिहा गर्न सोचेछ मसँग त उहाँलाई पनि हुन्छ केटी बाहिरको के गर्छ। अब यहाँ धेरै केसेसहरू त्यस्तो भएको छ कि केटीहरूलाई बिहा गर्ने अनि पछि उहाँको फ्यामिलिजहरू आउने अनि के एक्सन लिने जस्तो कुरा, अनि सबै कुरा सोधेर चाहिँ फेरि मम्मी ड्याडीले पनि सोचेर अनि भन्नुभयो कि ओके ठिकै छ गरौँ भनेर बुझेर सबै कुरा बुझेर गर्नुभएको। अनि मैले उहाँलाई पनि मम्मी ड्याडीलाई पनि भनेको थिएँ कि मम्मी ड्याडी हामी चाहिँ ठिकै छ, एउटा माया भन्ने कुरा एउटा आफ्नो ठाउँमा हो, बट हजुरको पनि एउटा रेस्पेक्ट हो, हजुरहरूलाई राम्रो लाग्यो भने ठिकै लाग्यो भने हामी चाहिँ स्टेप लिन्छौँ, अथवा हामी हजुरलाई नराम्रो लाग्यो भने हामी चाहिँ यो स्टेप लिन्नौँ भनेर सबै कुरा क्लियर गरेरै हामीले गरेको।
अब आम्राको परिवार र सुदिनको परिवार सँगै कहिले भेट हुन्छ अथवा तपाईँहरू त्यो सोच कहिले बनाउनु भएको छ?
परिवारको चाहिँ अब खै त्यो त भन्न सकिन्न, किनकि एउटा चाहिँ भित्र एउटा लिगली इस्यु पनि हुन्छ, आउने जाने त्यो भिजा प्रोसेसहरू। अनि मेरो ड्याडी चाहिँ अब धेरै पाकिस्तानमा हुनुहुन्न, ड्याडीको आफ्नै बिजनेस हुन्छ, सो ड्याडी पनि धेरै पाकिस्तानमा हुनुहुन्न चाहिँ अब खै त्यो त अब त्यो थाहा छैन। जस्ट सुदिनलाई चाहिँ म चाहिँ अब आफ्नो फ्यामिलीसँग भेटाउने चाहिँ मेरो माइन्डमा छ, सुदिनलाई चाहिँ लिएर जाने, उहाँ देखाउने के छ। अभियसली म पनि यहाँ भेटिसकेँ, उहाँलाई पनि थाहा हुन पऱ्यो कि उहाँको छोरीले कोसँग बिहा गरेको हो, उहाँलाई सबै कुरा थाहा हुन पऱ्यो, उहाँ छोरी हो एउटा। सो त्यही कारणले म मेबी यो वर्ष चाहिँ जान्छु होला अनि सुदिनलाई पनि लिएर जान्छु होला।
सुदिनजी, अब यो वर्ष आम्राजीसँग जानुहुन्छ आफ्नो ससुराल।
हजुर, अब टाइम मिल्यो, सबै कुराले मिल्यो भने मलाई त्यसमा कुनै अब्जेक्सन छैन।
आम्राजीसँग भेट हुनु पूर्व पाकिस्तानको बारेमा तपाईँले पनि धेरै अध्ययन गर्नुभएको थियो होला।
मलाई चाहिँ अब धेरै आफ्नो चाहिने रिलेटेड कुरा भन्दा बाँकी कुराहरू मलाई त्यति सोच्ने मेरो बानी छैन होइन। अब त्यो भएको कारणले नै मलाई पाकिस्तान जस्तो भए पनि अब पाकिस्तानसँग त म त गएर बस्ने होइन, म त अम्नासँग बस्ने हो होइन। त्यही भएर चाहिँ मैले पाकिस्तानभन्दा पनि अम्ना कस्तो छ भनेर चाहिँ अलिकति त्यो चाहिँ सोचेँ होइन। अब त्यही हो, मुख्य व्यक्तिले नै राम्रो भइसकेपछि अब समाजमा त सबै थरीको मान्छे हुन्छ, कोही बुझ्ने हुन्छ, कोही नबुझ्ने हुन्छ। अब त्यो भएको कारणले चाहिँ अब ल यो समाजमा यस्तो नबुझ्ने मान्छे छ भनेर त्यही समाजभित्रबाट एउटा बुझ्ने मान्छे छ भने त्यो बुझ्ने मान्छेलाई छोड्न त मिलेन होइन, त्यो त आफ्नै लागि घाटाको कुरा हो होइन। तर नबुझे पनि केही पाकिस्तानी व्यक्तिहरूसँग चाहिँ मेरो पहिले पनि केही सङ्गत चाहिँ भइसकेको थियो।
आम्नाजी, नेपाल आइसकेपछि 2 वर्षपछि बिहे गर्नुभयो, 3-4 दिन बितिसक्यो।
हजुर हजुर हजुर।
बिहे गरिसकेपछि तपाईँ बस्ने समाजले तपाईँहरूलाई हेर्ने दृष्टिकोण अथवा कसरी हेऱ्यो? आहा कति राम्रो अन्तर्राष्ट्रिय विवाह भन्यो कि अथवा यस्तो पनि हुन्छ सम्बन्ध भन्यो कि, कस्ता कस्ता पोजिटिभिटी, कस्ता कस्ता नेगेटिभिटी?
अहिलेसम्म चाहिँ अब 3 दिन भइसक्यो, अहिलेसम्म चाहिँ धेरैजनाले चाहिँ एप्रिसिएट गर्नुभएको छ, एकदम पोजिटिभ रेस्पोन्स दिइराख्नुभएको छ। अनि त्यही कुराले चाहिँ हामीलाई एकदम राम्रो फिल भइरहेछ। अब सबैतिर यति धेरै न्युजहरू गइसक्यो अनि उहाँ सबै मान्छेहरूले कङ्ग्रेट्स गरेर हामीलाई एकदम बढी खुसी लाग्यो कि धेरै मान्छेहरूले एकदम पोजिटिभ रेस्पोन्स हामीले दिएन। किनकि यो कुरा चाहिँ एउटा हामीलाई लागेको थियो कि यो एउटा नर्मल कुरा हो भनेर, हामीलाई थाहा थिएन कि यति ठुलो कुरा भइहाल्छ भनेर।
हजुर।
बट ठिकै छ, अब यतिसम्म पुगिसक्यो भने अब कसैलाई राम्रो लाग्यो भने त्यो धेरै राम्रो, कसैले केही सिक्न पनि सक्छ अनि कसैले सिक्नै जरुरी पनि छैन, आफ्नो आफ्नो मान्छेको कुरा हो।
नेपालमा बसिरहँदा आफ्नो देशको माया कतिको लाग्छ नि, पाकिस्तानलाई कतिको मिस गर्नुहुन्छ,
अब त्यो त म एकदमै मिस गर्छु, सबै कुरा सम्झिन्छु, आफ्नो साथी सानोदेखि त साथीहरूलाई सम्झिन्छु।
के के सम्झिनुहुन्छ पाकिस्तानमा गरेका कामहरू?
एउटा बिहा गर्नभन्दा पहिले एउटा आफ्नो छुट्टै सोचाइ हुन्छ, मेरो बिहा यस्तो हुन्छ, यसरी गर्ने, त्यो आफ्नो देशको हुन्छ नि, जसरी अब मुस्लिम भएपछि यसरी गर्ने हो भने त्यो आफ्नै एउटा छुट्टै सोचाइ थियो। अनि
त्यो सोचाइ पुरा भएन,
त्यो सोचाइ चाहिँ अब
सुदिनजीले पुरा गर्न दिनु भएन।
होइन, उहाँले गरिदिनुहुन्छ भन्नुभएको छ। अनि त्यही बट मलाई पाकिस्तानको चाहिँ एकदम बढी माया लाग्छ। त्यही।
तपाईँको फ्यामिली पृष्ठभूमि बताइदिनुहोस् न नेपाली दर्शकहरूलाई, नेपाली श्रोताहरूलाई, यहाँलाई जान्ने इच्छा राख्नुहुने, कस्तो भूमिबाट आउनुभयो, कस्तो परिवारबाट आउनुभयो, तपाईँहरू आमा बुवा के गर्नुहुन्थ्यो, तपाईँ कतिसम्म कहाँ पढ्नुभयो?
म चाहिँ सानोदेखिबाटै पाकिस्तानमा पढेको, अनि त्यहाँपछि चाहिँ +2 गरेपछि चाहिँ म फेरि यहाँ नेपालमा आएको। त्यो चाहिँ म घुम्नको लागि मात्रै आएको थिएँ, यहाँ टुरिस्ट भिजामा आएको थिएँ। अनि चाहिँ मेरो ड्याडीको ब्याकग्राउन्ड चाहिँ सबै मुस्लिमै हुनुहुन्छ। अनि त्यो एउटा अब ड्याडीको फ्यामिली पनि अब भनौँ एउटा कट्टर मुस्लिम भन्छन् नि, सुन्नी, उहाँ चाहिँ सुन्नी हुनुहुन्छ।
सुन्ने
सुन्नी सिया सुन्नीको लडाइँ पहिल्यैदेखि थियो।
हजुर हजुर, सुन्नी नै हुनुहुन्छ। अनि त्यो पछि चाहिँ जस्ट ड्याडले चाहिँ मान्नु किन भयो भने मेरो ड्याड चाहिँ धेरै ट्राभल गर्नुहुन्छ, मान्छेहरूसँग धेरै लिङ्क हुनुहुन्छ, लिङ्क छ ड्याडीको। सो ड्याडीले चाहिँ यति कुरा चाहिँ बुझ्नुभयो होला सायद कि लाइफ चाहिँ अब मैले बिताउने हो, अब म बच्चा त होइन, उहाँको लागि चाहिँ म स्टिल बच्चा नै हो। बट ड्याडीले चाहिँ आफ्नो जब पोजिटिभनेस रिस्पोन्स दिनुभएको, ठिकै छ गर, मेरो सपोर्ट छ, तँलाई के के चाहिन्छ भनेर मलाई भन्, म गरिदिन्छु भनेर उहाँले यति भनिसक्नु भएपछि त अब अरू केही कुरा मैले भन्ने कुरा पनि भएन।
आमाले के के भन्नुहुन्छ?
आमाले पनि के भन्नु हुन, आमा खुसी हुनुहुन्छ, बाबा मानेपछि त आमा चाहिँ यतिकै मान्नुहुन्छ।
अब घरको मूल
हजुर,
भनेपछि 2 वर्षको अवधिमा यहाँले नेपाली भाषा, धर्म, संस्कृतिसँग मजाले घुलमिल हुनुभयो।
मान्छे नै खुसी हुन्छ।
त्यसमा सुदिनजीको धेरै भूमिका होला होइन सुदिनजी?
अब मेरो भूमिका भन्दा पनि
उहाँको इच्छा शक्ति।
ऊ आफै अलिकति ओपन टाइपको छ, त्यो भएको कारणले चाहिँ हो। तर मैले चाहिँ उसलाई ल यो यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ, यसलाई यो गर्ने त्यो गर्ने, त्यस्तो चाहिँ मेरो त्यो बानी नै छैन। मैले चाहिँ व्यक्तिलाई आफ्नो स्वतन्त्र तरिकाले छोडिदिने, जे बुझ्छ बुझ्छ।
भोलिको दिनमा यी दुई जोडी, यी दुई प्रेमीहरूको इच्छा सोच नेपालमै बस्नेछ अथवा अन्तर्राष्ट्रिय भूगोलमा फैलिनेछ अथवा पाकिस्तानमै रम्नेछ?
यो चाहिँ अब अहिले फ्युचर त अहिले भन्न सक्दैनौँ, जस्ट
एउटा फ्युचर बनाइन्छ नि, एउटा स्ट्राटेजीमा अगाडि बढिन्छ।
हजुर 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 हजुर।
अब
सुदिनजीको पनि सपना होला, तपाईँको पनि केही सपना
अब
हजुर हजुर हजुर।
होला।
मेरो इच्छाको कुरा गर्ने हो भने त अब मलाई त नेपालमै बसिरहँ जस्तो लाग्छ होइन। अब अभियसली अब आफू जुन ठाउँमा जन्मियो त्यही ठाउँमा हुर्कियो, सबलाई त्यही फिलिङ हुन्छ। किनकि अब मेरो अब परिवार पनि यतै भइसकेपछि अब म एक्लै एक्लै उता बस्नु पनि अब कसलाई मजा हुन्छ र? त्यो मलाई मात्र होइन, सम्पूर्ण विदेशमा भएको नेपालीहरू सबैलाई त्यो इच्छा नभइकन पनि त्यो अब त्यो हुन्छ नि, त्यो एउटा तिलियरीमा त्यो माछा पस्छ नि, त्यो टाउको टक्क यता पनि जान सक्दैन उता पनि जान सक्दैन। अनि त्यो उता विदेशमा गएको लगाम लगाएको घोडा भन्दा पनि त्यो तिलारी भन्ने हुन्छ नि एउटा, ठ्याक्कै त्यो घाँटीसम्म मात्रै त्यो टाउको अड्किन्छ अनि यता जानु पनि सक्दैन।
लगाम लगाएको घोडा।
म्याक्सिमम् नेपालीहरू जो विदेशमा जानुभएको छ होइन, अब सबैको फिलिङ्स त्यस्तै हुन्छ, त्यो मेरो मात्रै होइन। अनि त्यसपछि अब ट्राभलिङको लागि चाहिँ म त बच्चैदेखि ट्राभलिङ मन पराउने मान्छे। ट्राभलिङ चाहिँ म जता बसे नि म चाहिँ गरेको गरेकै गर्छु भन्ने चाहिँ मेरो सोच छ।
तपाईँले जीवनमा कहीँ कतै सपना देख्नुभएको थियो कि थिएन, अथवा नेपाली केटीसँग भन्दा मेरो विवाह फरक धर्म फरक संस्कृतिको युवतीसँग हुनेछ भनेर? किनकि यहाँ धेरै कल्चरसँग घुलमिल हुने प्रयासमा हुनुहुँदो रहेछ। यहाँले मल्टिकल्चर मल्टी एथनिकको कुरा गर्नुभयो कि
हजुर।
अब त्यो बेलाको कुरा गर्दा चाहिँ अब जस्तै अब टाइम अनुसार त्यो मान्छेको दिमाग पनि चेन्ज हुँदै जाँदो रहेछ होइन। अब जस्तै मानव अब भर्खर टिनेजर हुँदा चाहिँ अब घरबाट खोजेको केटी प्याएर कहाँ हुन्छ, आफै खोजेर बिहा गर्नुपर्छ भन्ने जस्तो सोचाइ हुन्थ्यो। अनि फेरि त्यो बिचको एउटा टाइममा अब कामको एकदम व्यस्तताले गर्दा होइन, अब यो यतातिर हेर्ने उतातिर हेर्ने त्यो ध्यान पनि हुँदो रहेछ। त्यो भएपछि चाहिँ अब ल घरमा जसलाई बिहा भन्छन् त्यही बिहा गर्छु भन्ने टाइपको सोचाइ थियो। फेरि बिचमा चाहिँ अब धेरै एक्लै एक्लै बस्दै गएपछि चाहिँ अनि मान्छेहरूको टचमा पनि अलिक कम हुने, अनि आफ्नै प्यासन जे छ त्यसैमा फोकस भएर बसेको कारणले गर्दा चाहिँ मलाई चाहिँ अब त्यो बिचबिचमा चाहिँ कस्तो भन्दाखेरि अब अलि समय यसरी काम गर्दै जान्छु अनि सबै घर परिवार यताउति सबै कुरा म्यानेज गरिसकेपछि चाहिँ अनि चाहिँ म बिहा स्या केही गर्दैन, अब यसो हुन्छ नि अब ब्रह्मचारीतिर बन्छु, त्यस्तो टाइपको चाहिँ सोच्थेँ बरु मेरो यो बिहा गर्ने भन्दा पनि। किनकि अब त्यो मेरो चाहिँ इन्फ्लुएन्स नै एकदम अब यो सद्गुरु भन्ने हुनुहुन्छ साउथ इन्डियाबाट, उहाँ भयो, अनि त्यसपछि ओसो हुनुभयो, अनि फेरि यो नेपालबाट पनि फेरि मेरो गुरु त्रिकुटानन्द भन्ने हुनुहुन्छ, उहाँबाट भयो। अब एउटा एकदम स्पिरिचुअल टाइपमा मेरो माइन्ड ग्रो अप भइरहेको थियो बच्चैदेखि, त्यो एउटा रिलिजियस वेमा भन्दा पनि। अनि बच्चैदेखि नै म अब धेरै चिजहरूमा इन्गेज थिएँ। जस्तै अब हुन्छ नि अब मान्छेले जस्तै अब यो फिल्डमा लागेको मान्छेले त यस्तो गर्छ यस्तो भन्छ भन्ने हुन्छ नि। अब सोसाइटीबाट जुन कन्सेप्ट एउटा हुन्छ नि सोचाइ कुनै पनि फिल्डप्रति, अनि जब म आफै त्यो फिल्डमा गएर भिजेर मैले आफै विचार गरेँ नि, अनि त्यसपछि त्यो सोसाइटीको सोचाइ र त्यो फिल्डभित्र हुने कुरा चाहिँ एउटा रियालिटीमा एकदम धेरै आकाश पाताल फरक पाएँ के। अनि त्यो भएको कारणले नै अनि हुन्छ नि अब बुझ्दै बुझ्दै गएपछि अब चाहिँ यो यस्तो केही हुँदो रहेछ भन्ने सोचाइतिर गयो।
अब त नेपाली समाजमा घुलमिल भइसक्नु भएको छ आमना। अबको आउने दिनहरू यहाँका लागि निकै नै सुखद हुनेछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। सुदिनजीको मायाले, सुदिनजीको सम्मानले तपाईँलाई भोलिको दिनमा नेपाली भूमिमा अगाडि बढ्न प्रेरित गर्नेछ। अब नेपालमै हुर्किसकेपछि, नेपालमै आफ्नो कर्मथलो बनाइसकेपछि एउटा हिन्दूको श्रीमान हुनुहुन्छ, हिन्दू पतिको श्रीमान हुनुहुन्छ, यहाँ हिन्दू पतिको श्रीमती हुनुहुन्छ।
हजुर।
दसैँ, तिहार, तीज, जनै पूर्णिमा जस्ता रिचुअलहरू मनाउनु पर्ला। तपाईँलाई धर्मले छेक्नेछ अथवा तीज तिहारमा टीका लाउनुहुनेछ, तीजमा नाच्नुहुनेछ, व्रत बस्ने त्यस्तो हुनेछ कि हुने छैन?
होइन, त्यो अब टिका लाउने, नाच्ने, गाउने त्यो त एउटा रमाइलो हो नि, त्यो त रमाइलोको लागि त्यो निकालेको नि।
हो हो हो,
जुन धर्ममा पनि मान्छेलाई एउटा त्यसले पनि एउटा फ्रेस गरिन्छ मान्छेलाई, त्यो मान्छेको माइन्ड फ्रेस हुन्छ त्यसले। त्यसलाई एउटा धर्मको इगोमा लिएर आउनु हुन्न कि त्यो बुझ्न पऱ्यो कि यो के को लागि हो।
तर एउटा सम्मानको लागि पनि मान्छेले
एउटा फेस्टिभल भनौँ न, फेस्टिभल।
सम्मान त्यो यो फेस्टिभल भन्नाले पनि अब एउटा ल ठिकै छ, एउटा अब जसरी मुस्लिमको पनि अब ईद हुन्छ, रोजा भन्ने हुन्छ, अब जसरी मैले सानोदेखिबाट त्यो गरेर आएको हो, त्यसै म कम्फर्टेबल फिल हुन्छु। अनि जब चाहिँ अब यहाँ आएपछि सुदिनको फ्यामिली, सुदिनले उहाँ त्यो गर्नुहुन्छ, किनकि हामीले सानोदेखिबाट त्यही सिकाएको हो नि त। अनि त्यहाँ त्यसैमा उहाँहरू कम्फर्टेबल फिल हुन्छ। अनि त्यसैमा मैले बुझ्ने हो कि यसमा के कुरा राम्रो, के कुरा नराम्रो। अनि उहाँको तर्फबाट मलाई केही पनि त्यो हुन्छ नि फोर्सफुली छैन कि जे तिमीले गर्न चाहन्छौ तिमी त्यो गर, हामी हाम्रो तर्फबाट केही फोर्स छैन। तिमी टिका लगाउन चाहन्छौ तिमी टिका लाऊ, तिमी जे गर्न चाहन्छौ तिमी त्यो गर, बट हाम्रो तर्फबाट केही फोर्सली चाहिँ हामी के पनि गराउँदैनौँ भनेको छ। अनि चाहिँ म टिका लाउने पनि यसमा केही ठुलो कुरा होइन, एउटा टिका एउटा रङ हुन्छ, रङभित्र यो चावल ठिकै छ, त्यसको धेरै मिनिङ्स होला, बट मैले चाहिँ त्यो मिनिङ बुझ्दा पनि मेरो लागि के हो त्यो टिका लाउन एउटा मान्छेले त्यसको खुसीलाई टिका मैले लगाइदियो भने के भयो त, त्यसमा केही पनि भएन।
त्यसो भए तीजमा यहाँ हिन्दू नारी चाहिँ छमछम नाच्नुहुन्छ, तिहारमा टिका लाउनुहुन्छ, दसैँमा जमरा टिका लाउनुहुन्छ सुदिनको फ्यामिलीसँग।
हजुर, त्यसमा त केही प्रब्लम भएन। हजुर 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 हजुर, त्यसमा त केही प्रब्लम पनि भएन।
भनेपछि यति सहज, यति सजिलो जीवन सङ्गिनी भेटाइसकेपछि सुदिनजीको आगामी दिन चाहिँ साँच्चीकै पनि रमाइलो हुने भयो, होइन सुदिनजी?
रमाइलो मान्छे भएपछि रमाइलै होला। अब त्यो भनेको चाहिँ एउटा रमाइलो होला दुःख होला भन्ने त अब त्यो डिफ्रेन्ट पार्ट अफ लाइफ हो होइन। त्यही स्थिर रहला भन्न त सकिँदैन। अब त्योभन्दा पनि सबैभन्दा पहिला आफ्नो मेन्टल स्टेट र आफ्नो भित्रबाट के हुन्छ आउँछ।
तपाईँलाई मुस्लिम कल्चरको बारेमा त्यति ज्ञान छ अथवा ल्याङ्ग्वेजको बारेमा बुझ्नुहुन्छ? आमनाजीले नेपाली बोले जस्तै त्यसरी सक्नुहुन्छ?
अब उर्दू त म बुझ्छु है, किनकि उर्दू र हिन्दी भनेको लगभग उस्ता उस्तै हो, केही शब्दहरू फरक हुन्छन्, बास त्यति हो होइन। अब इभन नेपाली शब्दहरूसँग पनि उर्दूको शब्दहरू म्याच गर्छ कुनै कुनै होइन।
आमनाजीलाई उर्दू आउँछ।
हजुर आउँछ।
ल उर्दूमा सुदिनजीलाई म तिमीलाई प्रेम गर्छु, जीवनभर म तिमीलाई तिम्रो साथ छोड्ने छैन भन्ने भनिदिनुहोस् न त आज।
उर्दूमै भनौँ।
उर्दूमै भनिदिनुहोस्।
ए
कहिले नभनेको आज भन्नु पऱ्यो है।
मैले उहाँलाई कहिले पनि यसरी उर्दूमा कहिले पनि उहाँले केही पनि भनेको छैन।
It's just natural everything.
ल चाहिँ सुदिन, मैं आपसे बहुत प्यार करती हूँ और उम्मीद है कि मेरी ज़िंदगी आपके साथ बहुत अच्छे तरीके से गुजरेगी।
के छ सुदिनको रिप्लाई उर्दूमै?
उर्दूमै रिप्लाई गर्नु पऱ्यो। वो सब मालूम है, और क्या बताऊँ।
अहिले राम्रोसित देऊ न।
अब त्यस्तो त अब भनिराखेको भए सर हुन्थ्यो होला होइन।
उहाँ चाहिँ अहिले यति कम्फर्टेबल हुनुहुन्न।
अब आमनाले सुदिन बिहे भएको 3 दिन भइसक्यो, हनिमुन कहाँ लग्ने तपाईँले भनेर सोधिदिनुहोस् न।
हजुर।
हनिमुनको लागि के छ प्लान?
अब
होइन, त्यस्तो त नभन।
हनिमुन भन्ने त्यस्तो प्लान त छैन, तर मेरो चाहिँ एकचोटि वर्ल्ड टुर गर्ने इच्छा छ।
वर्ल्ड टुर कुन कुन ठाउँ घुम्ने मन छ तपाईँलाई?
हजुर, अब भ्याएको जति र सकेको जति सबै उसमा चाहिँ उसलाई सँगै।
अफ्रिका महादेश, अमेरिका महादेश, अस्ट्रेलिया, आमनासँगै घुम्ने मन छ।
हजुर, पहिला चाहिँ मेरो एक्लै घुम्ने प्लान थियो होइन। अब एक्लै घुम्ने प्लान हो त्यो, अब ऊ भइसकेपछि त उसलाई पनि लानु पऱ्यो नि त, फेरि ऊ एक्लै एक्लै घुम्ने हो, मलाई चाहिँ यहाँ छोडेछ भन्ने होला नि त होइन।
लानु पर्यो।
अब त्यही हो, फेरि अब एक्लै घुम्न र साथीसँग अथवा कोही दुईजना घुम्न एउटा छुट्टै मजा हुन्छ। त्यसपछि अब छुट्टै कन्फिडेन्स हुन्छ आफूलाई, यसो अलिकति केही भयो फेरि त्यो अब त्यो टुर गर्ने भनेको त एउटा मान्छेलाई हेर्दा पो यो मान्छे ल घुमेछ बसेछ भन्ने हुन्छ, तर कन्टिन्यू ट्राभल गर्दा चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि। किनकि मैले कन्टिन्यू ट्राभल धेरै पटक गरेको छु, अनि त्यो कन्टिन्यू ट्राभल चाहिँ एकदम गाह्रो हुन्छ। त्यो भएको कारणले साथीहरू भयो भने अझै अलिक सजिलो हुन्छ, रमाइलो हुन्छ। अनि अब आफ्नो केही कुरा दिमागले नभ्याएको उसको दिमागले भ्याउँछ, उसको दिमागले सोच्न नभ्याएको कुरा आफ्नो दिमागले भ्याउँछ। त्यही भएर ग्रुपिङमा चाहिँ जस एडजस्ट गर्न सक्यो भने सजिलो र राम्रो।
भनेपछि सुदिनको इच्छाले आमनालाई पनि विश्व दुनियाँको यात्रामा सहजै दौडाउनेछ, होइन आमनाजी? खुसी हुनुहुन्छ जानको लागि, तयार हुनुहुन्छ?
पहिला चाहिँ सबै कुरा आफ्नो पनि सबै कुरा गर्न पर्यो, भ्याउन पर्यो। सबै कुरा गरेपछि फेरि गरौँला।
अब 2 हुनु भइसक्यो,
हजुर,
जीवनको आगामी इच्छा हुन्छ 3 बन्ने अथवा त्योबाट त्यो यात्रामा जाने सोच छ अथवा आफ्नो भावी सन्तानहरूको लागि गति दिने त्यो बुनिसक्नु भएको छ सपनाहरू?
अहिले चाहिँ त्यस्तो केही पनि छैन। अहिले चाहिँ
जस हामी 4-5 वर्ष चाहिँ अब यत्तिकै रहने भन्ने चाहिँ सोच छ।
अहिले लाइक जस्ट बुझ्न पर्यो एकअर्कालाई, किनकि एज भनेको अहिले धेरै एज पनि भएको छैन। जस्ट बुझ्न पर्यो। अब एउटा कम्फर्टेबल जोन पनि बनाउन पर्यो आफ्नोलाई, किनकि म वहाँबाट यहाँ आएपछि अनि अहिले चाहिँ मलाई धेरै कुरा थाहा छैन, धेरै कुरा सिक्न छ, धेरै कुरा थाहा हुने छ मलाई। सो त्यसको लागि चाहिँ अलि प्रिपेयर पनि हुन पर्यो, सिक्न पनि पर्यो त्यसपछि।
सोचौँला त्यो।
हामी अन्तिममा छौँ सुधिनजी।
हजुर।
पाकिस्तान, नेपाल र विश्व दुनियाँबाट अामना र सुधिनको जोडीलाई सम्पूर्ण दर्शकले निहाल्नु भएको छ, हेरिरहनु भएको छ। के भन्नुहुन्छ यी तमाम दर्शकहरूलाई जसले यो अन्तर्वार्ता हेरेर प्रतिक्रिया दिनुहुनेछ?
अब सबैभन्दा पहिला त अब यति धेरै माया गरिदिनु भएको छ, यति धेरै पोजिटिभ फिडब्याक आएको छ, यसको लागि धन्यवाद। अनि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो धर्मले मान्छे बनाएको होइन, मान्छेले चाहिँ धर्म बनाएको हो है। अनि त्यसपछि कुनै पनि धर्मको अल्टिमेट गोल भनेको चाहिँ आध्यात्मिक चिन्तन हो होइन। जस्तै अब धेरै पार्टीहरू हुन्छ, धेरै नेताहरू हुन्छ, उनीहरूको अल्टिमेट गोल भनेको त देश बनाउने हो नि त होइन। तर त्यो देश नबनाइकन बिचबिचमा आपसमा त्यो बिचबिचमा लडिरहेको हुन्छ कि अल्टिमेट गोल हो त्यो गोलै बिर्सिरहेको हुन्छ कि। त्यस्तै जस्तो अब धर्महरू पनि कतिपय आपसमा लडिरहेछन् के, तर उनीहरूको अल्टिमेट गोल भनेको त एउटा आध्यात्मिक चिन्तन हो। त्यही भएर आफ्नो अल्टिमेट गोललाई पनि ख्याल राख्नुपर्ने हुन्छ। अनि त्यही अब मानिस चाहिँ अब जिन्दगीमा खुसी रहन चाहन्छ, ऊ ह्याप्पी तरिकाले लाइफ जिउन चाहन्छ भने अब ऊ चाहिँ कि त आफ्नो प्यासनलाई रोज्नुपर्ने हुन्छ कि आफ्नो मायालाई रोज्नुपर्ने हुन्छ। यो दुईटा मध्ये एउटा पनि चिज कसैको छैन भने जिन्दगीमा ऊ मरेर नर्क जानै पर्दैन, जिउँदै नर्क पुग्छ ऊ। किनकि त्यो आफ्नो इच्छालाई बाँधेर जस्तै अब त्यो चार भित्ताको त्यो जेलमा मात्रै नभइकन कसैको सोचाइले पनि उसलाई बाँधेर आफ्नो तरिकाले जिउन सक्दैन भने ऊ जेलमा बाँचे सरहै हुन्छ। त्यस कारणले एउटा फ्रिली बाँच्नुको मजा अर्कै हुन्छ र त्यो जेलभित्र बाँच्नुको मजा त के भनौँ, कष्ट बेग्लै हुन्छ। त्यो त्यही मान्छेलाई मात्रै थाहा हुन्छ जसले आफ्नो फिलिङलाई एक्सप्रेसन नगरिकन त्यो भित्रभित्र दबेर बाँचिरहेछ होइन। त्यही हो।
ठिक छ अामनाजी, हामी अन्तिममा छौँ।
के भन्नु,
नेपाली दर्शकहरू यहाँको गृहभूमि, गृह देश पाकिस्तान लगायत सम्पूर्ण देशबाट हेरेका तपाईँका साथीभाइ, इष्टमित्र र हाम्रा तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई चाहिँ सबभन्दा पहिला एकदम धन्यवाद। सबैको तर्फबाट यति पोजिटिभ रिस्पोन्स आयो अनि उहाँले सबैले बुझ्नुभयो। अनि त्यो पछि चाहिँ अब धेरै यस्तो केसेसहरू छन्, धेरै एउटा धर्म त छोडिदिनु, एउटा कास्टकै भित्र यति धेरै कुराहरू मैले यहाँ आएपछि देखिसकेको छु। अनि सबभन्दा ठुलो के हुन पर्यो कि टाइम लिन पर्यो, यत्तिकै त्यो हावा भएर पनि डिसिजन लिन हुन्न, टाइम अर्कालाई पनि टाइम दिन पर्यो, आफूले पनि टाइम लिन पर्यो, अनि तब डिसिजन गर्न पर्यो। सबैसँग सल्लाह गर्ने, सबैसँग सोध्ने, अनि सानो सानो कुरालाई हेरेर डिसिजन लिने। अरू टाइम सबभन्दा कुरा चाहिँ अन्डरस्ट्यान्डिङ अनि पोजिटिभनेस भयो भने चाहिँ I think so चाहिँ राम्रै हुन्छ। एउटा मान्छेले अन्डरस्ट्यान्डिङ नगरेपछि एउटा कुरालाई चाहिँ त्यो बुझ्न नसकेर चाहिँ फेरि त्यो एउटा रिलेसन चाहिँ अगाडि बढ्न सक्दैन।
साँच्चीकै पनि यो सम्बन्ध भोलिको दिनमा एउटा महत्त्वपूर्ण सम्बन्ध भएर जाओस्। तपाईँहरू दुईजना मिलेर जीवनको यात्रामा सहजताका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्।
हस्, धन्यवाद।
जस्तोसुकै चुनौतीका बावजुद पनि तपाईँहरू हमेसा प्रेमभन्दा कहिले पनि तल नझर्नुहोस्। यहाँको समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much दुवैजनालाई।
Thank you, धन्यवाद।
Thank you so much. Thank you.